शेरहरू छ, केही गजलका केही शेरहरू यहाँ बोल्नेछु। 100वटा गजलहरू समाविष्ट यो पुस्तकको तेस्रो गजलको म दुई शेर वाचन गरेर सुनाउँदैछु। आफै गर्न सकु कसैको हात समाउन नपरोस्, आफै गर्न सकु कसैको हात समाउन नपरोस्, म बाँचु पौरखमै मागेर खान लाउन नपरोस्। यहाँ सबैसँग मिलेर बस्न परोस्, हाँस्न परोस्, यहाँ सबैसँग मिलेर बस्न परोस्, हाँस्न परोस्, मलाई दुनियाँको आँखामा बिजाउन नपरोस्, मलाई दुनियाँको आँखामा बिजाउन नपरोस्।
मिठो मिठो।
मैले दुई शेर सुनाएँ, अर्को गजलको दुई शेर सुनाउँछु। यो 58 नम्बरको गजल हो। कोही शान्त छन् भोक भोकै आएर पनि, कोही शान्त छन् भोक भोकै आएर पनि, कोही अघाएकै छैनन् सुनै खाएर पनि। तिमीले किन बुझ्दैनौ यति सजिलो कुरा, तिमीले किन बुझ्दैनौ यति सजिलो कुरा, रुँदैन यार पत्थर न्याउलीले गाए पनि, रुँदैन यार पत्थर न्याउलीले गाए पनि। अब म अर्को गजलको दुईवटा शेर प्रस्तुत गर्छु। यो 66 नम्बरमा छ। कोही बाध्यता कोही रहरमा आयो, कोही बाध्यता कोही रहरमा आयो, परदेश पनि मान्छे तस्करमा आयो।
मिठो यार।
कोही बाध्यता कोही रहरमा आयो, परदेश पनि मान्छे तस्करमा आयो। हेर आमाको मुहार चन्द्रमा झैँ बल्यो, हेर आमाको मुहार चन्द्रमा झैँ बल्यो, आज वर्षौँपछि छोरो फर्की घर आयो, आज वर्षौँपछि छोरो फर्की घर आयो। अर्को 68 नम्बरमा भएको गजलका दुई शेर।
अमेरिकामै भागेर जानेलाई अमेरिका।
शरणार्थी भएर जानु होला। उसले नाक खुम्च्यायो मेरो घर सानो देखेर, उसले नाक खुम्च्यायो मेरो घर सानो देखेर, दरबारमा बस्नेले खरको त्यो छानो देखेर। धेरै पछि आज आमासँग घन्टौँ कुरा भयो, धेरै पछि आज आमासँग घन्टौँ कुरा भयो, हर्षित भए आमाको आँखा ओभानो देखेर, हर्षित भए आमाको आँखा ओभानो देखेर। जिब्रोले चाटेर भन्न त धेरै सजिलो छ, जिब्रोले चाटेर भन्न त धेरै सजिलो छ, सुन्तला गुलियो छ कागती अमिलो छ। यार मालिकलाई किन मतलब होस्, यार मालिकलाई किन मतलब होस्, यहाँ हाम्रो दुःख पीडा कति किलो छ, यहाँ हाम्रो दुःख पीडा कति किलो छ। अब म एक दुईटा शेर वाचन गर्नेछु। 92 नम्बरमा भएको गजल। बम गोला बारुद काँडे तार खोज्दैछ, बम गोला बारुद काँडे तार खोज्दैछ, को हो त्यो फेरि काटमार खोज्दैछ। भन्थ्यो विकास गाउँको हुनुपर्छ पहिले, भन्थ्यो विकास गाउँको हुनुपर्छ पहिले, अहिले व्यापार गर्न बजार खोज्दैछ, अहिले व्यापार गर्न बजार खोज्दैछ। मैले यो तपाईँहरूलाई तिर्खा जगाउनलाई केही शेर सुनाएको हुँ। हजुरहरूले सबै गजलहरू पढ्नुहुनेछ, आनन्दित हुनुहुनेछ। यो निकै सुन्दर गजलको कृति आएको छ। पढेँ, छोटो लामो संरचनामा लेखिएका निकै मिठा गजलहरू छन्। कुनै शेर एभरेज पनि छन्, कुनै शेर निकै मिठा फेरि फेरि दोहोऱ्याएर पढिरहँ जस्ता छन्। अघि कृष्ण सरले भन्नुभयो 4 शेर, अधिकांश 4 शेरमा छ। अब यो उर्दूको नियमअनुसार बिजोरी हुनुपर्छ भन्ने थियो, त्यो नियम पनि अब अहिले बिजोरी नै हुनुपर्छ भन्ने छैन। 4 शेर, 5 शेर, 6 शेर, 7 शेर जति शेर पनि लेख्न सकिन्छ। तर अहिले पछिल्लो समय चाहिँ धेरै शेर नलेखौँ भन्ने छ। हामीले 20वटा शेर लेखेर 5वटा शेर राम्रो छ, अरू ठिकठिकै छ भने त्यो गजलको अर्थ हुँदैन। बरु छानेर 5वटै शेर लेखौँ, ती सामान्य शेरहरू नलेखौँ, 7 शेरसम्म लेखौँ भन्ने पनि बहसमा आएको छ। र यहाँ लेखिएका गजलहरू त्यसरी लेखिएका छन्। र यसमा एउटा चाहिँ मैले देखेको यो नभएको भए हुन्थ्यो कि भन्ने कुरा चाहिँ शब्दको पुनरावृत्ति भनौँ न, एउटै शब्द धेरै ठाउँमा आएको जस्तो मलाई एक दुईवटा शब्द चाहिँ त्यस्तो लागेको छ। त्यो आएर बिग्रेको त केही छैन, तर त्यो एउटै कुरा रिपिट हुनुभन्दा अझ अरू शब्दहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ग्यार भन्ने शब्द चाहिँ धेरै ठाउँमा छ हैन, ग्यार भन्ने शब्द अनि मालिक भन्ने शब्द धेरै ठाउँमा छ। अनि विषयगत रूपमा धेरै कुरा आइसकेको छ, घरदेश परदेशको कुरा, विदेशबाट स्वदेशको हेर्न हेराइ दृष्टिकोण, आमाले आफ्नो सन्तानलाई गर्ने त्यो आघात, त्यो ब्रह्माण्ड जति ठुलो माया, प्रेमका वार्तालापहरू, समाजका यथार्थहरू, विकृतिहरू, राजनीतिक व्यङ्ग्यहरू लगायतका कुराहरू चाहिँ मैले यो गजल पढ्दै गर्दा काट्यो, खराउ काट्यो, जमिन काट्न खोज्दै थियो, पाउ काट्यो, छोरो जन्मेको दिन बाउले खसी काटेका थिए, छोरो जन्मेको दिन बाउले खसी काटेका थिए, आज को जन्मियो खै छोराले बाउ काट्यो, आज को जन्मियो खै छोराले बाउ काट्यो। मैले मेरा गजलका दुईटा शेरबाट प्रारम्भ गरेँ। कार्यक्रमका संयोजकज्यू, अत्यन्तै आदरणीय समादरणीय उपस्थित महानुभावहरू, र आज निकै मिठो संयोजन जस्तो मलाई महसुस भइरहेको छ। धेरै पहिलादेखिका साहित्यिक व्यक्तित्व, पत्रकारिता क्षेत्रका व्यक्तित्वहरू, साहित्यकारहरू, गजलकारहरू र समग्रको यो एउटा मिठो संयोजन मैले देख्न पाएँ। र यो आजको यस कार्यक्रमको वक्ताका रूपमा भनेर मलाई अनुरोध गरिएको थियो, तर परिस्थिति अनुसार अहिलेभन्दा एक डेढ घन्टा अगाडि मात्रै मैले पुस्तक पाउन सकेँ र खेम सरले त्यहाँभित्रका तपाईँलाई।